जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
होइन, तपाईँ घरबेटी बुढालाई मैले मेरो अफिसमा लगेँ भनेदेखि त्यहाँका मान्छेले चाहिँ आफन्तलाई ल्याएर फेरि काममा लाउन लायो भनेर मेरो धरापमा पर्दैन जागिर।
हो त।
होइन, सचिवको जागिर पनि धरापमा हुन्छ र भने।
पिउन।
देखि के पिउनदेखि अरूले सबैले फेरि कराउँछ नि के, अब आफ्नो मान्छे राख्न लायो भनेर। अनि धरापमा नपरेर के सरापमा पर्छ त? बुझ्नु छैन।
ल ठिकै छ, म आफै आउला नि त खोज्दै खोज्दै। सुकुलकुन्डा एकले अर्कोको घोडा चढेर अर्का भित्ता कहाँ टाङ टुङ गरे के अरे भने त्यहाँ?
टपले किला खेल्न लाग्यो क्या किला। ल Preeti ma'am, sorry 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 sorry, Prem sir, Prem sir. बापरे बापरे, कुरा यति हो नि त। Morning sir.
Morning sir.
Morning
morning morning.
अनि प्रेमजी भनेको उहाँ नै हो?
हजुर हजुर, म नै हो। के काम थियो कि?
छैन छैन।
अनि यी को नि?
हाम्रो डान्स रेस्टुरेन्टमा काम गर्ने नयाँ केटी कस्तो छ?
के बयान गर्नु, बयान गरी साध्य छैन। यिनी राम्री होइन, हाम्री हो, हाम्री।
ए घरबेटा ढोका खोला नि, ढोका
छिटो खोल नि फेरि, नभए ढोकासँग फुटाइदिउँला।
खोल्ने भए छिटो खोल, नखोल्ने भए डाङ ढुङ हानिदिन्छु म।
हामी त बुढाबुढी भइसक्यौँ, एक महिनापछि त अमेरिका जाने हो।
खोल न पिलान धरे बुढा, खोल।
नै नै, यो हुनु सक्दैन।
हस्बेन्डजी, के भयो?
हिँड्नुहोस् हिँड्नुहोस्, यता तुलसीको बोट कता छ, गएर सुताइहालौँ। नारायण नारायण भन्नुहोस् ल, हिँड्नुहोस्।
अब त्यहाँबाट त्यो भएपछि यता यो मान्छे आउँछ, त्यहाँ हुन्छ भनेपछि काम।
ए हजुर नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
मैले हजुरको तल हेरेँ नि।
तल? होइन, मेरो तल त खुट्टा मात्र छ, के हेर्नु?
हेत्तेरी हजुर, हजुरको खुट्टा होइन क्या, हजुरको अफिसको तल हेरेको मैले। म्यारिज ब्युरो सेन्टर भनेर लेखाएर रहेछ नि। हजुरको अफिसले त जोडी मिलाउने, मिले जोडीलाई फुटाउने काम गर्दो रहेछ नि।
कुरो यति हो नि। भन्नुहोस्, तपाईँले मैले के गर्नु पर्यो त?
हजुर त्यही गर्नु पर्यो।
हुन्छ।
हजुर त्यही नभएर मेरो यस्तो उमेर भइसक्यो, लौ न हजुर त्यही गर्नु पर्यो।
हुन्छ।
सबैको चाहिँ त्यही हुन्छ, तर मेरो चाहिँ हुँदै भएन। कुरो बुझ्नुहोस् न हजुर।
ए भनेपछि तपाईँलाई त्यही चाहियो होइन त?
हो त हजुर, त्यही चाहियो भनेर त यहाँ आएको।
ओहो, कहिले तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ?
त्यो त छैन, तर किन र बाबु?
ल हेर, यति बुढो भइसक्नुभयो, तपाईँको गाला हेऱ्यो भनेदेखि 17 दुना 34 ठाउँमा मुजा परेको छ। त्यहाँमाथि तपाईँ एक्लै पनि हिँड्न सक्नुहुन्न जस्तो छ। तपाईँ हिँड्नको लागि तपाईँलाई दुईवटा सहयोगी चाहिन्छ जस्तो छ। यो उमेरमा आएर तपाईँलाई त्यही चाहिने?
त्यहीले माया गर्न के गालाले माया गर्ने हो र? तिमीलाई थाहा छैन, मन दह्रो भए उमेरले पनि छेक्दैन भनेर। हेर बाबु, स्वस्थानीमा 70 वर्षको शिव ब्राह्मणले 7 वर्षको गोमा ब्राह्मणीलाई त्यही गरेका थिए। म त कति नै भएको छु र, जम्मा 3 20 7 त हो नि बाबु।
कुरो यति हो नि। ए 3 20 7 वर्ष हुनुभयो भनेपछि 67 वर्ष हुनुभयो तपाईँ।
अनि के भयो त? 71 वर्षको प्रधानमन्त्रीले यत्रो देश चलाउन सक्छन् भने मैले त्यही चलाउन सक्दिनँ भनेर संविधानको कुन धारामा लेखेको छ र?
तपाईँले चाहिँ नि आफू बुढो भयो नि भर्खरकी केटीसँग बिहे गर्न खोज्नु भएको रहेछ।
हजुर हजुर।
एकजना हाम्रो अफिसमा भर्खरको केटीले पनि तपाईँ जस्तै उमेरसँग बिहे गर्न खोज्नु भएको छ। हेर्नुहोस्, अब त्यसको लागि तपाईँले चाहिँ नि हाम्रो अफिसले चाहिँ नि 30 देखि 35 हजार खर्च गर्नुपर्छ। त्यो सबै उता बोलाउनु पऱ्यो, यता तपाईँलाई भेटाउनु पऱ्यो, सबै तालमेल गठबन्धन गर्नु पऱ्यो कि।
ए हुन्छ हजुर हुन्छ।
त्यसको लागि चाहिँ तपाईँले 30 देखि 35 हजार हाम्रो अफिसलाई तिर्नुपर्छ, कानुनी रूपमा बिहे हुन्छ। ल
ए हुन्छ हजुर हुन्छ। त्यसो भए 3 नम्बरको कोठा कहाँ छ त हजुर?
3 नम्बर कोठा।
हजुर।
यहाँबाट दायाँ लाग्नुहोस्, दायाँबाट बायाँ लाग्नुहोस्, त्यसपछि अलिकति यतापट्टि आउनुहोस्, यताबाट फेरि अलिकति पूर्वतिर लाग्नुहोस्, पूर्वबाट फेरि अलिकति पश्चिम हानिदिनुहोस्, त्यसपछि उत्तरतिर हानिदिँदाखेरि जुन कोठा हुन्छ त्यही नम्बर 3, त्यही कोठा चाहिँ 3 नम्बर भयो।
हजुर। हजुर हजुर। ए हुन्छ हजुर, म गएँ त। हस् हजुर हस्।
कुरो यति हो नि।
नानी।
यस।
आहा, तिमीलाई यति राम्री भएर बस्नु भनेर कसले भन्यो?
किन बाजेलाई म राम्रो लाग्यो र?
राम्री मात्रै होइन, असाध्यै सुन्दरी लाग्यो। हेर, तिम्रो लागि म मेरो घरै तिम्रो नाममा पास गरिदिन्छु ल। अनि दुईटा कार पनि किनिदिन्छु, 4-5 जना नोकर पनि राखिदिन्छु ल। तर तिमीले हुन्छ मात्रै भन्नु पर्यो।
भइहाल्छ नि। तर बाजे, तपाईँको छोरा के गर्नुहुन्छ नि?
छोरो
हो त, छोरो हो।
कहाँबाट हुनु मेरो छोरो? मेरो त बिहे नै भएको छैन।
अनि किन आएको त यहाँ?
तिमीसित बिहे गर्न।
हुन्छ बहादुर।
हजुर के भयो?
यो बाजे त नि मसँग बिहे गर्छु भन्दैछन्।
हे तेरी बाजे, उहाँ त यो अफिसको दोस्रो हाकिम हो, कहाँ उहाँसँग बिहे गर्ने कुरा गरिरहे? उहाँलाई पो सबै कुरा भनेपछि उहाँले चाहिँ केटी खोजिदिनुहुन्छ, तपाईँले बिहे गर्ने खालको कुरा बुझ्नुभयो?
अनि नानीको पनि त बिहे भएको छैन होला नि।
त्यो त छैन छैन।
अनि अन्ततिर किन जानु, मैपट्टि कुरो मिलाए भइगयो त नि। लौ न ए बाबु, लौ न ए नानी, अब म के गरौँ?
अब केही गर्नु पर्दैन, जुन बाटो आएको हो त्यही बाटो लाग्नुहोस्। हजुरले भनेको काम चाहिँ यो अफिसले गर्न सक्दैन, तर अर्को बोनस स्वरूप काम चाहिँ गरिदिन्छ यो अफिसले।
अर्को काम?
हजुर।
के काम बाबु?
हजुरलाई वृद्धाश्रम लाने काम।
ओहो, ए नानी बिहे नगर्ने मसँग?
हिँड्नुहोस्।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
बुढा।
के भयो?
हेर्नु न, आज मलाई यो पहेँलो साडीमा कस्तो देखिया छ?
के रे, के रे?
यो मलाई पहेँलो साडीमा कस्तो देखिया छ आज?
तोरीबारीमा बुढी बारी चरे जस्तो देखाएको छ।
हेर्न, आफू नि आफू चाहिँ कति नै राम्रो जस्तो गनाउने बोको।
म गनाउनु बोकेपछि त बारी नभएर के च्यारी हुन्छ त? भर त कुरो नगर, मान्छेलाई यहाँ कति हतार छ, खाली कराइरहन्छ।
हुन्छ बहादुरजी।
के भयो?
मलाई त्यहाँ अदालतसम्म ड्रप गरिदिनुहोस् न।
हुन्छ, अब मेरो त्यही काम बाँकी छ नि।
हुन्छ बहादुरजी।
के भयो?
मलाई त्यो पल्लो चोकसम्म मलाई पनि छोडिदिनु न है।
मेरो बुढो थोत्रो टाढा हो कि क्या, बाहिरबाट राँगा कोचेर ल्याउने जस्तो, यति राम्रो बाइकमा सबैजना चढाउला नि, मारेर फाल्नु जस्तो।
के भन्ने के ताल?
यो गुवासलाई भन्दा पनि मलाई हतार छ क्या, आज मेरो अन्तर्वार्ता छ।
के?
त्यहाँ लोड जाउँ न त त्यहाँसम्म।
ए
आज म सचिवज्यूको अफिस हेर्न जाने। ल जाउँ आज जाउँ।
ए अफिस जाने?
अफिस हेर्न जाने।
ओर्लाउ होइन, मेरो यो मोटरसाइकल हो कि साझा यातायात हो? मान्छे कोची कोची लानलाई कि टेम्पो? ओर्लाउ।
मर्ने घर बेटी भा।
समाते तेरो बाउ लड्ला यहाँ।
लाउ न यसरी न।
अनि अर्काको बाइक
ल के
गर्दिन राम्रो साडी लाएर म हिँड बुढा,
तँ चाहिँ कहाँ जान लागि?
म तल चोकसम्म जाने हो।
ल देख्यो भने त अब बुढी लिएर गइयो, कुरो यति हो नि।
मोटरसाइकलमा बसिसकेका मान्छेलाई ओह्रालेर त्यो चाउरी कि दाउरी स्वाइन्चाले लिएर गयो होइन? ठिक छ, त्यो कुन मन्त्रालयको सचिव रहेछ कि पिउन रहेछ आज म पत्ता लगाएर छोड्छु। ए ल्वाङ्गे राम्रोसँग घर हेरेर बस्छ के चुवा परेर सुँगुरले जुन हेरे जस्तो बसेर।
हेलो
हेलो हुन्छ बहादुरजी, आज पुरै विचार पुऱ्याउनु है।
हाम्रो घरबेटी हस्बेन्डजी छ नि, तिम्रो अफिसमा हान्ने राखिसक्यो है।
हुन्छ हुन्छ
हामीलाई त थाहा छ हुन्छ बहादुर पिउनु हो भन्ने कुरो, तर घरबेटी हस्बेन्ड पसललाई थाहा छैन के, तीमाथि हामीले भनेका पनि छैनौँ। यतिखेर त अफिसै पुगिसक्यो होला।
विचार गर है, विचार गर।
ल हुन्छ हुन्छ ल ल त ल ल ल।
कसको फोन?
तेरो हजुरबाउको। ल अब खुरुक्क ओर्ली, यहाँ मलाई टेन्सन भइरहेछ,
अँ ओर्लिन्छु नि, हिँड, अझै घुम्नु पर्ने छ।
अझै घुम्नु पर्ने छ अरे। ए बाबा 10वटा चोक घुमाइसके, कहाँ ओर्लिन्छस् त? मान्छेलाई हतार भइसक्यो कि?
गर्लफ्रेन्ड बोकेर हिँडेर आफ्नो स्वास्नी बोकेर हिँडेपछि 10 होइन 20वटा चोक घुमाउनु पर्छ। हिँड खुरुक्क हिँड।
कस्तो बेला यसलाई बोकेर हिँडेको छु नि यो नर्कटलाई।
खालि नर्कट नर्कट नभन, अहिले पछाडिबाट हिर्काउला नि फेरि।
ठिक छ नि त, अब निगाली भन्छु नि त।
निगाले पनि भन्न पाइँदैन, यति राम्रो खिरिलो ज्यान भएको बुढी पाछो अझ निगालो नर्कट बाँस फर्सीलाई अहिले।
ल चुप चुप।
ल अब तपाईँहरूको बिहा भयो, आफ्नो जिन्दगी राम्रोसँग चलाउनुहोस्। कि के हो प्रीति?
एकदम।
हुन्छ हजुर।
हुन्छ हजुर।
फेरि धेरै झगडा गर्नु हुँदैन नि। केटा कराए केटी चुप लाग्नुहोस्, हेर्नुहोस् होइन, केटी कराए फेरि केटा चुप लाग्नुहोस्। फेरि यही अफिसले तपाईँहरूको जोडी बाँधिदियो, फेरि दिवस गर्नु नि, यहाँ अफिस आउनु नपरोस् नि।
त्यो सबै थाहा छ हजुर हामीलाई।
ए यो अफिसले त्यसो भए त अर्को एउटा पनि काम गर्छ, न्वारनको पनि काम गर्छ।
के काम गर्छ हजुर?
त्यसो भए यो अफिस सार्नु पर्यो त।
किन?
हामी एक महिनाभित्र अमेरिका जाँदैछौँ कि, बच्चा पनि उतै पाउने हो, न्वारन पनि उतै गर्ने हो, अनि हजुरहरूको अफिस उता सार्नु परेन त?
हजुरहरूलाई सार्ने भए उतै सार्नुपर्छ।
ए अमेरिकामै सार्ने? लु भयो, त्यस्ता कुरो चाहिँ नगरौँ। अहिलेसम्म मरे स्याल त अहिले अमेरिका जाने भएपछि त्यत्रो फुइँ, अब केही नपाएर अमेरिका चाहिँ तिमीहरूको बच्चालाई न्वारन गरेर हामी उता सार्नु अफिस, तिम्रो बाउले भिसा दिन्छ यसरी? नचाहिने कुरो। ल अब गयो हुन्छ, यहाँ त अफिसमा थुप्रो क्लाइन्टहरू आउँछन्, यहाँ तिमीहरूको मात्र दुईजना मात्र केरकार गरेर हुन्छ हामीले। ल जानुहोस् अब।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। अनि यत्रो बिहा गराइदिएको, जोडी बाँधिदिएको यो म्यारेज ब्युरो अफिसलाई तिमीहरूको चाहिँ त्यो पैसा दिनु परेन हाम्रो 40,000
त्यो त हामी अमेरिका गएपछि डलरमा पठाउँछौँ नि हजुर।
डलरमा रे।
नमस्कार हजुर, यो हुन्छ बहादुर भन्ने सचिवज्यू काम गर्ने मन्त्रालय कहाँ छ हजुर?
खै थाहा छैन मलाई, सिंहदरबारमा गएर सोध्नुहोस्।
ए तिमीले भनेअनुसार त के मन्त्रालयहरू सिंहदरबारभित्र मात्रै हुन्छ? बिजुली बजारमा भएको मन्त्रालय सिंहदरबारभित्र छ? केशर महलमा भएको मन्त्रालय सिंहदरबारभित्र छ? त्रिपुरेश्वर सुन्धारामा भएको मन्त्रालय सिंहदरबारभित्र छ?
सबै थाहा रहन्छ त, किन मलाई सोधिरह?
ओए हुन्छ बहादुर, यो झ्यालबाट तैँले के च्याइरहेको छस् भन् त?
हजुर कुरो त्यस्तै छ, के भन्ने के नभन्ने, भनौँ कि नभनौँ
भन् न, हाकिमलाई नजाने कसलाई भन्छस् अब?
त्यो पनि हो है। तर तपाईँले मलाई एउटा ठुलो सहयोग गर्नु पऱ्यो कि हाकिम साहब।
सहयोग?
हजुर।
कस्तो सहयोग?
गर्नु त गर्नुहुन्छ नि।
अब सक्नेले गरिहाल्छु नि।
ल मुख ल्याउनुहोस्, ए सरी कान ल्याउनुहोस्, कान। कुरो यति हो नि।
कुरो त यति हो, तर म यो गर्न सक्दिनँ।
ए सक्नुहुन्न, गर्दै नगर्ने हो?
कसरी गर्ने?
ठिक छ, नगर्नुहोस्। म पनि चट्ट हजुरको घरमा जान्छु। अस्ति त्यो प्रीति म्यामलाई प्रेम बनाएको कुरो हाकिमनीलाई सट्ट भनिदिन्छु, त्यसपछि खेल खतम।
हुन्छ बहादुर, तिम्रो कुरा सबै सुनिसकेँ मैले। सर 1 आवर त हो नि, त्यति गरेर के हुन्छ? आखिर नाटकै हो क्यारे? नत्र फेरि म प्रेम भएको कुरा थाहा पाउनु भयो भने म्याडमले के गर्नुहुन्छ? एकताल हजुरले सम्झनुहोस् त।
मलाई पहिल्यै शङ्का थियो त्यो प्रेम होइन प्रीति हो भनेर। हजुरले मलाई यति ढाँट्छेला छल्छेला भनेर मैले सोचेको पनि थिइनँ। मलाई चाहिँ मुटु मुटु भन्ने, मुटु चाहिँ त्यो नक्कलीलाई दिने, अब त्यही नक्कलीलाई यहाँ ल्याउने, त्यही नक्कलीसँग बस्नु। म चाहिँ हिँडेँ आमा घरतिर।
मुटु त्यसो नगर न, नजाउ न मुटु।
रिल्याक्स। ऊ गएर के भयो त? म छु नि कालु।
चुप, श्रीमती भने श्रीमती हुन्छ। मुटु मेरो धड्कन।
हुन्छ बहादुर, हुन्छ बहादुर, बहादुर।
ल हेर, एउटा केही गरेको छैन। ल यो पत्रिका यहाँ राखिन्छ कि अर्तिर राखिन्छ? सोमत केही छैन। तपाईँ प्रीति हो कि के हो? काम गरेर आउँदैन भने अफिस छोड्नुहोस्। ल हेर, एउटा पनि काम गरेन, केही गरेको छैन। म त हैरान भइसकेँ। ल हेर, यो जीवी के काम गर्छौ भाइ तिमीले? अरे कहिले चाहिँ त्यो मुसो दुलोबाट निस्केला र त्यसलाई कप्लाक्क पार्ला जस्तो के ट्वाल्ल परेर म हेरिरहेको, हेरेर तल पाक्छ, काम गर्नु पर्दैन। ल हेर, हाकिम यसरी कराइरहेछ, हाकिमको स्वर सुकिरहेछ, सोच केही छैन। मेरो गेस्ट आइरहनु भएको छ, तातो चिसो के चाहिन्छ सोध्न सकिँदैन, मुख छैन, मुख खालि रियाक्सन दिएर हुन्छ। देखिहाल्नुभयो म कति तनावमा हुन्छु। अनि तपाईँ किन आउनुभएको भन्नुहोस् त, के काम छ? यसरी आउनै पर्दैन थियो, फोन गरे भए म फोनैबाट तपाईँको काम सल्टाउँथेँ। के काम छ भन्नुहोस् त हस्बेन्डजी?
अब हजुर सचिवज्यू हो कि होइन भनेर पत्ता लगाउँदै आएको त हजुर त खुङखार सचिवज्यू पो हुनुहुँदो रहेछ। फेरि नमस्कार गरेँ है। अनि सचिवज्यू, एउटा हजुरसित गप्पै कुरा गर्नु थियो।
हुन्छ हुन्छ, सुन्नुभयो होइन? सुन्नुभयो होइन? उहाँले भनेको गोप्य एकदम सेक्रेट इन्टरनल कुरा छ अरे कि यहाँ। फालिदिनुहोस्, जानुहोस्। ओइ जीबी फेरि टल्ला परेर हेरिरहेको छ। 2 कप स्पेसल टी, टी भनेको चिया, कुरा बुझ्या हो?
हस् हजुर।
यतै आउनुहोस् न हस्बेन्डजी।
ओ भाइ, सचिवज्यूले भनेपछि खुर्कन मान न। मिठो चिया 2 कप ल्याएर के तालको मान्छे रहेछ यार।
गयो गयो, छोडिदिनुहोस् हजुर, छोडिदिनुहोस्, गयो। अनि केही थियो त हजुर?
केही थियो भन्ने कि थिएन भन्ने कि छ नि सचिवज्यू।
हजुर हजुर।
अब हजुर त सचिव जस्तो मान्छे, मेरो एउटा मान्छे छ, त्यसलाई कार्यालय सहायक बनाएर राखिदिनु पर्यो। हेर्नुहोस् यहाँको के छ भन्ने, अब जिउ मात्रै ठुलो, के को जिउको डाल घित्ना काल भने जस्तो जिउ मात्रै ठुलो बुङ्गुर जस्तो रहेछ।
अनि यही छ त अहिलेको। हजुर
तर मैले भने मान्छे जुन छ नि यहाँ कार्यालय सहायक बनाएर राख्नुको लागि पुतली नाचे जस्तो काम गर्छ, त्यसलाई राख्नु पर्यो। हेर्नुहोस्
हुन्छ। हुन्न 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 भने अहिले फेरि साह्रै चारैतिरबाट छ नि त्यो दबाब आउँछ।
अब किन
हेर्नुहोस्, दबाब हेर्नुहोस्, दबाब।
के बाबु
यो सचिवले मन लागि आफ्नो मान्छे राख्यो भनेर दुनियाँ नाटक गर्छन्। हेर्नुहोस्, मान्छेले मेरो जाहिरै धरापमा पर्छ, त्यही भएर यो काम चाहिँ नगर्नु हजुर, नगर्नु। एकछिन चिया आउँछ, चिया ल्याउनु हजुर।
चिया खोइ त इलाम गयो कि क्या त्यो भाते आउँछ होइन त।
होइन आउँछ हजुर, छिटो चिया लिएन भाइ।
कति हतार गर्ने भयो कि हजुर। ल लिउँ हजुर लिउँ।
ओहो, शिष्टता त ध्वस्तता नै रहेछ नि। ट्रेमा राखेर ल्याउनु, फेरि एउटालाई यस्तो गिलासमा एउटालाई, हुन त अब हजुर सचिव हो ठिकै छ, तर फेरि के हो यो चिया हो कि चौलानी? चौलानी त राम्रै चिज हो होइन, गौत पनि राम्रै चिज हो, हिन्दूहरूले पञ्चामृतको रूपमा खान्छन्। तर गाईको गौत भइदिए त हुन्थ्यो, यो त भैँसीको गौत हो कि बजेले आफ्नै गौत ल्यायो कि के गरे यो? अरे चियाै हो त के भनेर खाने यसलाई? नमस्कार।
बिन्ती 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 हजुर, हस्बेन्डजी, जे छ त्यसैमा सन्तुष्ट लिने बानी बसाल्नुपर्छ हजुर।
ए हजुर भन्नुहुन्छ भने त
बरु एकैछिन हजुर यहाँ चिया पिउँदै गरौँ, म एकछिन बाहिर गएर आउँछु है हजुर।
बाहिर कहाँ, देश बाहिर कि ए कोठाबाट बाहिर?
होइन एकैछिन अनि म आउँछु। हस्
हस् हस् हस् हस्।
हाकिम साहब, हजुर अब मात्र 10 मिनट जति हो क्या हजुर। हजुर के त्यस्तो पछि म जे पनि गर्छु कि 10 मिनट चाहिँ यत्तिकै हजुर। के गर्ने
सचिवज्यू बडा भद्र मान्छे हुनुहुन्छ। सचिवज्यूको कुर्सी धेरै बेर उभिया, एकछिन आराम गर्नुपर्छ है क्या। खोइ त म बस्दाखेरि पनि खासै केही परिवर्तन त देखिएन। कुर्सीमा बस्दैमा परिवर्तन त कहाँ हुन्छ? कति नेताहरू कुर्सीमा बसे खोइ त देशलाई दलदलमा पुर्याइदिए। वास्तवमा कुर्सीमा बस्ने भन्दा पनि यो चाहिने रहेछ के वास्तवमा। ए आयो क्या?
पक्र पक, त्यो बुढा मान्छे गएपछि तँलाई जानेको छु।
हजुर, जे गर्नुपर्छ गर्नु हजुर। कुरो के भन्ने हजुर,
होइन सचिवज्यू, के यस्ता कामचोरलाई हजुर हजुर भन्दा के यहाँ कतै कुनै ड्रामाको रिहर्सल भइरहेछ?
होइन होइन त्यो हजुर भन्ने।
ए हजुर हजुर, हस् सचिवज्यू, म अहिले बिदा हुन्छु है, एउटा जरुरी काम सम्झेँ।
ए हस्, अब हजुर म के भन्ने कुरो कन्फर्म भयो नि।
एकदम छर्लङ्गै काम जस्तै। हस् त, हस् त।
हस् हस् हस्, अब त्यति हो नि, के गर्ने अब लुगा फेरौँ त अब है हजुर, खोलौँ खोलौँ लुगा फेरौँ हजुर।
मोबाइल शुद्धि के गर्ने हेर्नुहोस् न, यो मोबाइल छुटेछ एकछिन है। मोबाइल
एकछिन यहीँ बस्दै गर्नु न हजुर, म उहाँलाई लिन पठाउँ कि आफै ल्याउनुहुन्छ मोबाइल?
म आफ्नो काम आफै काम गर्ने बानी छ कि, आफ्नो काम आफै गर्ने बानी छ है त सचिवज्यू।
हस् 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 हस्, अब भइहाल्छ।
यहीँ भित्रै छोडेछु। हस् सचिवज्यू, हस् हस्।
हस् हस् हजुर। हाकिम साहब कुरो यति हो नि।
अहिले चाहिँ बिदा हौँ, अहिले चाहिँ बिदा हौँ सचिवज्यू।
अब साँच्चीकै कि म तलसम्म छोड्न आउँ?
होइन होइन सचिवज्यूलाई कहाँ दुःख, पछि पछि फेरि आइहाल्छु, नाच्दै गर्ने गरी आउँछु है त।
हजुर हुन्छ हुन्छ
हस् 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 सचिवज्यू, हस्।
हजुर। अब यो लुगा फेरौँ हजुर।
ओए तेरो बाउलाई हेर्दा तलसम्म अनि आएर लुगा फेरौँला।
ए हो हजुर, हस्।